यहाँलाई स्वागत छ।
धन्यवाद।
लगभग यो प्रदर्शनीको समापनको घडीमा हामी आएका छौँ होइन। प्रथम यो सूर्योदय यो प्रदर्शनी यो कस्तो रह्यो समग्रमा बताइदिनुहोस् न।
सूर्योदय। समग्रमा आज अन्तिम दिन 12 र 13 गतेको यो विशाल कृषि मेला कार्यक्रम सूर्योदय नगरपालिका वार्ड नम्बर 10 ले आयोजना गरेको थियो। एकदमै तपाईँले पनि हेर्न सक्नुहुन्छ कृषकहरूको चाहिँ उत्साहजनक उपस्थिति छ। सँगसँगै यो कृषि उत्पादनहरूलाई हेर्ने पनि मान्छेहरूको चाहिँ उत्तिकै उपस्थिति छ। आज तपाईँहरूले यहाँ देख्नुभएको जस्तै उन्नत नस्लको गाईहरूको चाहिँ राम्रो उपस्थिति रहेको छ। त्यो सँगसँगै बाख्रा, बोका अनि भेडा, कुखुराहरू पनि चाहिँ राम्रो राम्रो प्रजातिको कुखुराहरू अब्बल कृषकहरूले उत्पादन गर्नुभएको राम्रो राम्रो कृषि उत्पादनहरूको चाहिँ आज प्रदर्शन भइरहेको छ। सँगसँगै हिजोको दिनमा चाहिँ हामीले विशेषतः प्रतियोगितात्मक क्षेत्रमा पनि हामीले पुष्प व्यवसायको चाहिँ प्रदर्शनी साथै प्रतियोगिता र चाहिँ सब्जीहरूको चाहिँ उत्पादनको चाहिँ प्रतियोगिता राखेका थियौँ। त्यसमा अहिले निर्णयको चरणमा हामी पुगिरहेको छौँ। निर्णायकज्यूहरूले चाहिँ यसको चाहिँ मूल्याङ्कन गर्ने काम गरिराख्नु भएको छ।
ए हजुर हजुर। जस्तै नि अब सूर्योदय नगरपालिकाले चाहिँ अब यो कृषिमा जस्तै दुधमा आत्मनिर्भर बन्ने कुरा पनि अगाडि बढाइरहेको थियो होइन, खोरेतमुक्त अभियान पनि थियो। निकै राम्रो राम्रो गाई हामीले देखिरहेका छौँ होइन। किसानहरूलाई यो दुधमा आत्मनिर्भर बनाउनको लागि र यो पशुपालन किसानलाई चाहिँ अलिकति आर्थिक रूपमा सबल बनाउनको लागि अब के गर्नु पर्ला, कस्तो हो?
यो सूर्योदय नगरपालिकाले विशेषतः चाहिँ यो सूर्योदय नगरपालिका समग्र चाहिँ काउजोनमा सूचीकृत छ। त्यो भएको कारणले गर्दाखेरि पनि अहिले हामीले उन्नत नस्लको चाहिँ गाईहरू चाहिँ उत्पादनमा वृद्धि भइरहेको छ। यसमा सँगसँगै सूर्योदय नगरपालिकाको चाहिँ पहल कदमीमा चाहिँ सेक्सेड सिमेन जसमा उन्नत जातको चाहिँ बाछी उत्पादन गर्ने चाहिँ जुन चाहिँ प्रक्रिया थियो त्यसलाई चाहिँ त्यो एआई गर्ने प्रोसेस छ। त्यसमा हामीले चाहिँ इलाम जिल्लाकै एआई प्रोसेसरमा यो कृत्रिम गर्भधारण गर्ने कुराहरूमा चाहिँ हामी सबैभन्दा नम्बर 1 छौँ। त्यसलाई त्यो कृत्रिम गर्भधारण गर्ने कुरा मात्र होइन नभएर चाहिँ त्यो कृत्रिम गर्भधारण गर्ने कुरा मात्र नभएर चाहिँ यो चाहिँ उन्नत नस्लको जसमा चाहिँ हामीले के कृत्रिम गर्भधारण गर्दाखेरि पनि चाहिँ बाछा उत्पादन हुने समस्या रहन्थ्यो। तर हामी सूर्योदय नगरपालिकाले चाहिँ हाम्रो कृषकहरूलाई चाहिँ म ध्यान दिएर चाहिँ के भयो भने उन्नत जातको चाहिँ नस्लको चाहिँ बाछी उत्पादन गर्ने 99% चाहिँ बाछी उत्पादन गर्ने नस्लको चाहिँ एआई गरेका छौँ। त्यो कुराहरू सबै हामीले गरेका कार्यक्रमहरू र कृषिमा गरेका लगानीहरू, कृषि क्षेत्रमा चाहिँ हामीले चाहिँ विभिन्न खालका चाहिँ कार्यक्रमहरू ल्याएर गरेको कार्यक्रमहरूलाई एउटा चाहिँ निश्चित ठाउँमा देखाउनु पर्ने पनि थियो। त्यही अनुरूप त्यही कार्यक्रम अनुरूप हामीले चाहिँ मेलाको यो कृषि मेलाको कार्यक्रम हामीले चाहिँ अगाडि सारेका छौँ। यसमा कृषकहरूले चाहिँ आफूमा भएका उन्नत बालीहरू र उन्नत जातका चाहिँ पशुपन्छीहरूलाई चाहिँ ल्याउने काम भएको छ।
हजुर हजुर। अब यो बृहत खालकै भयो कार्यक्रम होइन, आगामी वर्षहरू पनि यो कन्टिन्यू रहन्छ?
अहिले यो पालि चाहिँ हामीले खास गरी चाहिँ वडा नम्बर 10 को चाहिँ वार्षिक कार्यक्रम अन्तर्गतको यो कार्यक्रम हो। तर अहिले समग्र अघि कार्यवाहकको प्रमुखज्यू पनि आउनु भएको थियो, उहाँको पनि प्रतिबद्धता रह्यो र समग्र कार्यपालिकाकै प्रतिबद्धताको कुरा गर्ने हो भने समग्र कार्यपालिकाले यसको ओनरसिप लिने र आगामी दिनहरूमा जसरी हामीले प्रथम सूर्योदय कृषि मेला भनेर नामाकरण 2082 भनेर नामाकरण गरेको छ, यसलाई द्वितीय तृतीय हुँदै गएर फ्लेक्सिबल भएर अझ रूपमा चाहिँ बृहत रूपमा गर्दै जाने भन्ने चाहिँ हाम्रो चाहिँ निष्कर्षमा पुगेका छौँ। हामी कार्यपालिकाले त्यो निष्कर्षमा पुगेका छौँ।
ए हजुर हजुर। अब भर्खरै मात्र आज मात्रै नयाँ सरकार पनि गठन भएको छ होइन, अब सङ्घ प्रदेश सरकारसँग नै समन्वय गरेर सूर्योदय नगरपालिकाले कृषकहरूको लागि चाहिँ थप के गर्न सक्ला?
समग्रमा यो सूर्योदय नगरपालिका पर्यटकीय क्षेत्र मात्र नभएर हामी यो कृषिको चाहिँ उत्पादन र उत्पादकत्व को क्षेत्रमा हामीले धेरै ठुलो लगानी गरेका छौँ स्थानीय तहले। र अब हामीले सङ्घ सरकारसँग गर्नुपर्ने धेरैवटा कुरा छन्। सङ्घ सरकार हामीले चाहिँ यो ट्रेड गर्ने कुराहरूमा कृषि उपज उत्पादन गर्ने कुरामा सूर्योदय नगरपालिका चियाको राजधानी पनि हो। सँगसँगै त्यो भएको कारणले गर्दाखेरि पनि चियामा रहेका विविध समस्याहरू छन्। स्थानीय तहले समस्या हल गर्न सक्ने समस्यासम्मको चाहिँ स्थानीय तहले चाहिँ भरपुर प्रयास र प्रयत्न गरेको छ। सँगसँगै यसलाई चाहिँ सङ्घीय सरकारले गर्नुपर्ने क्षेत्रहरू छन्, किनभने यो चाहिँ इन्टरनेसनल बिजनेस भएको कारणले गर्दाखेरि पनि यहाँ स्थानीय तहमा उत्पादन भएको चियाहरू चाहिँ बजारीकरणको विषयवस्तु एकदम पेचिलो छ। विश्व बजारमा यसको चाहिँ खपत हुने भएको कारणले गर्दाखेरि विश्व बजारमा बिक्री हुने भएको कुरा गर्दा सङ्घीय सरकारले त्यहाँ हेर्नुपर्नेछ। सँगसँगै यो चियालाई चाहिँ अहिलेकै हिसाबमा पनि हामीले स्थानीय तहले चाहिँ लामो समय प्र्याक्टिस गरेको छ न्यूनतम समर्थन मूल्य दिने कुराहरूमा। त्यो न्यूनतम समर्थन दिने कुरा चाहिँ कृषकको हितमा छ।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ स्थानीय तहले मात्र चाहिँ त्यो गर्न सक्ने, त्यो न्यूनतम समर्थन मूल्यको चाहिँ प्रावधानलाई चाहिँ कायम राखेर जान नसक्ने हुँदाखेरि सङ्घीय सरकारमा र नयाँ बन्ने सरकारलाई पनि कृषि क्षेत्रमा गर्ने पहलमा त्यो चाहिँ बनाएर जाने भन्ने कुरा चाहिँ म यही तपाईँको मिडियाबाट अनुरोध गर्न चाहन्छु।
हस्, बाँकी हामी यो विषयमा बृहत पछि छलफल गरौँला। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।